कार्यक्रम दुःख सुखको यी कुराकानी। कार्यक्रम दुःख सुखको यी कुराकानी। तपाईँकै कार्यक्रम प्रेजेन्टर तुफान जीएम।
नमस्कार, म चाहिँ तुफान जीएम। हामी गाउँदेखि बेसीसम्म, दुःखदेखि सुखसम्म चाहिँ हामी एउटा विषयवस्तुलाई उठाएर हिँडिरहेको हाम्रो काम हो। त्यसलाई चाहिँ आज म सधैँ खुसी अनि रमाइलो ठाउँको कुराहरूलाई तपाईँहरूको माझमा देखाउने प्रयास गर्थेँ, तर आज चाहिँ म त्यो अवस्थामा छैन जहाँ कि म एउटा पीडित व्यक्तिहरू, उहाँले आफ्नो सन्तानहरू गुमाइसक्नुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँसँग म आज के कुरा गर्न गइराखेको छु। मैले भन्नुभन्दा पनि उहाँकै मुखबाट हामीले सम्पूर्ण कुराहरू सुन्नेछौँ र तपाईँहरूले पनि सुन्नुहुनेछ। जिन्दगीमा हरेक कुराहरू आउँछन्, उकाली ओह्राली गर्दा के घाँसपात मेलापात गर्दा चोट लाग्छ, त्यो छिटो नै निको हुन्छ। तर यो जुन उहाँहरूको घटना भएको छ त्यो घटना कहिले नै नफर्किने गरी भएको छ। हामीले सुन्दा सबैलाई लाग्छ त्यसलाई त यस्तो भएछ है भन्ने सजिलो छ, तर जिन्दगीमा भोग्न धेरै गाह्रो छ। त्यस्तै आज म उहाँ एउटा गरिबीको कारण कमाउनको लागि काठमाडौँको एउटा इट्टा भट्टामा काम गर्न जानुभएका व्यक्ति, उहाँका सन्तानहरू लिएर जानुभएका व्यक्तिले आफ्नो सन्तान गुमाएर एउटा घरमा फर्किनु भएको छ। हामी एकदम स्तब्ध छौँ, एकदम दुःखी छौँ। उहाँसँग हामी कुरा गर्नको लागि आज म उहाँको नजिक आएको छु। यस्तो छ, हाम्रो समाज अलिकति ग्रामीण क्षेत्र भएको कारणले हामीले के गर्दा हुन्छ र के गर्दा हुँदैन भन्ने यो कुराहरूमा एकदम कुनै यसको मूल्याङ्कन गर्दा यसको उदाहरणीय कामहरू पनि हामीले दिन जस्तो अवस्था छ। जस्तै मैले उहाँलाई भेट्नको लागि उहाँको घर आइपुगेँ, उहाँ मदेखि डराउनु भयो, डराएर पनि अझ मसँग भेट्न पनि गाह्रो भइसक्नु भएको छ। दुईजना हुनुहुन्छ अहिले हाम्रो साथमा। हामीले उहाँ पीडित आमालाई मात्र लिन खोजेको छु र उहाँ मात्रै आउनुभयो। उहाँ दाइ चाहिँ एकदम हामीदेखि टाढा हुनुभयो, कहाँ जानुभयो हामीलाई थाहा छैन। दिदी, हजुरको नाम के हो?
मेरो नाम गीता परियार हो।
गीता परियार। तपाईँको माइत चाहिँ कहाँ हो?
मेरो जुगार हो।
जुगार हो है। अहिले चाहिँ यो ओत गाउँमै हजुरको बिहे भयो।
ओत गाउँमा बिहे भयो।
भनेपछि हामीले तपाईँलाई धेरै कुरा गर्न चाहन्थ्यौँ, तर हामी सुखको कुरा गर्न चाहन्थ्यौँ, उस्तै भए। तर आज हामी दुःखको कुरा गर्न जाँदैछौँ। तपाईँले यस्तो नसोच्नुहोस्, तपाईँको हामी पनि दाइ हो है, तपाईँको भाइ हो, तपाईँको हामी सबै आफन्त हो, गाउँले हो। अलिकति समय र समाधानले गर्दा तपाईँहरूलाई भाग्यले ठगेको भन्नुपर्छ है। तपाईँ कमाउनको लागि जे होस् काठमाडौँमा जानुभएको थियो।
हो, हामी त दुखी भएर ऋण साउरिनको लागि काठमाडौँ गएका थियौँ।
काठमाडौँ जानुभएको थियो। तपाईँ चाहिँ काठमाडौँ जानुभएको कति भयो?
मङ्सिरमा हो, 1-1.5 महिना जति भयो।
मङ्सिरमा जानुभयो। जस्तै गरिबीको कारणले कमाउनको लागि काठमाडौँमा जानुभयो।
हजुर।
तपाईँ को को जानुभएको थियो काठमाडौँ?
जाँदाखेरि त हामी बुढाबुढी, दुई भाइना छोराछोरी लगेर गया हो।
बुढाबुढी, दुई भाइना छोराछोरी लिएर जानुभएको थियो है। भनेपछि तपाईँको बुढाबुढी अनि बच्चा बच्ची लिएर जानुभयो, घरको अवस्था कस्तो छ तपाईँहरूको?
घरको केही छैन, अब सबै गरिब हिसाबले अब यहाँ केही काम नचलेर अब सबै जाऊँ आऊँ, दुई चार पैसा कमाउँला भनेर गएको। अनि अब
जस गरिबीको कारण केही गरौँला भन्ने हिसाबले त्यहाँ जानुभयो है। भनेपछि त्यहाँ गइसकेपछि तपाईँले चाहिँ के सोच्नु भएको थियो? हामीले राम्रोसँग कमाएर घर फर्क्यौँला, राम्रोसँग केही गरेर घर फर्क्यौँला भन्ने सोच्नु भएको थियो होला होइन? तर दुर्भाग्यवश त्योभन्दा विपरीत भइदियो।
हजुर, अब हामी राम्रोसँग काम गरौँला भन्दा भन्दै हाम्रो अब छोराछोरी अब त्यो इँटा भट्टामा अब त्यो पाँचखाल भन्ने ठाउँ पर्छ, अनि इँटा भट्टै सबै ढलेर त्यही भएन छोराछोरीले सबै अब
तपाईँको विवाह गर्नुभएको कति भयो अहिले?
विवाह गरेको त भयो होला 13-14 वर्ष जति।
13-14 वर्ष भयो। तपाईँका सन्तानहरू योभन्दा पहिलेका पनि बितेका हुन् भन्ने हामीले सुन्यौँ है। कति थिए तपाईँहरूको बच्चा बच्ची? पहिले पनि थिए अरे?
पहिला पनि दुई बहिनी छोरी हो।
पहिले पनि दुई बहिनी छोरी तपाईँका थिए। अलिक ठुलो स्वरले बोलिदिनुहोस् है, किनकि तपाईँको हामीले इन्टरनेटको माध्यमसँग पुर्याउने, तपाईँलाई पनि सरकारसम्म हामीले के यो कुरालाई के पुर्याउन चाहेका छौँ। हजुरको श्रीमानलाई हामीले धेरै खोज्ने प्रयास गऱ्यौँ, हामीबाट टाढा हुनुभयो, त्यसको लागि ठिक छ, उहाँ पनि पीडित व्यक्ति, उहाँलाई केही अर्को मानसिक सन्तुलन कुराहरूले पनि तनावले उहाँ उता सायद टाढा हुनुभएको छ। जस्तै मङ्सिर महिनामा जानुभयो काम गर्न जस्तै हामी सन्तानको कुरा गर्दै थियौँ, योभन्दा पहिला छोराछोरी के थियो तपाईँको अहिलेका भन्दा पहिले?
दुई बहिनी छोरा छोरी थियो।
दुई बहिनी छोरी थिए, तिनीहरू कसरीको उहाँहरूको निधन हुन पुग्यो?
हजुर। एउटा त राम्रै हो, 1 वर्ष पुग्ने बेला मऱ्यो। अनि एउटा चाहिँ अब रोग लागेर ठुलो टाउको भएर धेरै ठुलो थियो, 70 मिटरसम्म थियो।
भनेपछि पहिलो सन्तान पनि तपाईँबाट टाढा भयो है, अर्को सन्तान पनि तपाईँबाट टाढा भयो।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, हामीले सरकारको कुरा गर्छौँ, हामीले भोट माग्छौँ, नेता बनेर गाउँ गाउँमा आउँछौँ, तर यो हामीलाई एकदम सहज कुरा लाग्छ। भोट माग्दा मैले जितेँ भने म ठुलो मान्छे भएँ भने भन्ने कुराहरू हुन्छन्। जस्तै काठमाडौँ इट्टा भट्टामा मान्छे नपठाउने, बालकहरू नपठाउने भन्ने कुराहरू धेरै त्यसको चाहिँ प्रतिस्पर्धा एकदम आन्दोलन हुँदाहुँदै पनि उहाँहरू जस्तै एकदम नाबालकहरू काठमाडौँको इट्टा भट्टामा गएर उहाँहरूको निधन हुन पुगेको छ र अहिले आमा बुवाको काख एकदम खाली हुन पुगेको छ। आदरणीय दर्शक महानुभावहरू, हामीले चाहिँ भन्न सजिलो छ र गर्न गाह्रो छ। गरिबी को कारण केही आफूले सहज वातावरण बनाउनको लागि हामी अर्काको देशमा अथवा अर्काको ठाउँमा गएर यस्तो गुलामी काम गर्दा पनि सुख छैन हामीलाई, पक्कै पनि तपाईँहरूले पनि हेर्नुहुनेछ। र यो कुरा चाहिँ हामीले उहाँको पीडा हामीले सरकार समक्ष पुर्याउनुपर्छ। उहाँका रित्तो काखलाई हामीले चाहिँ कसरी चाहिँ योभन्दा पछाडिको जुन हुनु थियो भइसक्यो, उहाँको पछाडिको कुराहरू चाहिँ यो घटनाहरू यस्तो अवश्य नदोहोरियोस् भन्ने हाम्रो धारणा हो। दिदी, त्यसपछि तपाईँहरू काठमाडौँ जानुभएको थियो, हजुरको श्रीमानको नाम के हो?
ज्ञानबहादुर परिवार।
ज्ञानबहादुर परिवार अहिले गङ्गादेव गाउँपालिकामा बसोबास गर्दै आउनुभएको छ है।
हजुर।
त्यसपछि मङ्सिरमा जानुभयो, तपाईँहरूको काम के गर्नुहुन्थ्यो त्यो इट्टा भट्टामा गएर?
बुढाले त बोक्ने हो, मैले त्यस्तै टुक्रा टुक्री फाल्ने, यस्तै ज्यामी काम गर्ने लागेको थियो।
तपाईँहरूले इट्टा बोक्ने हजुर श्रीमानले गर्नुहुन्थ्यो है, तपाईँले चाहिँ इट्टा टुक्रा फाल्ने यता गर्नुहुन्थ्यो।
हजुर। हजुर।
भनेपछि एकदम दर्दनाक कुरा हो। त्यसपछि तपाईँहरू काम गर्ने क्रममा तपाईँहरूको त्यो बस्ने ठाउँ कुन ठाउँ हो काठमाडौँको?
काठमाडौँ पाँचखाल।
काठमाडौँ पाँचखाल। हजुरलाई कसले, तपाईँहरूको नाइके थियो होला, कुन हो नाइके तपाईँको?
नाइके त दाङको छ, अब पार्टनर त यहाँ माथिको हो।
ए, पार्टनर माथिको है। जस्तै तपाईँहरूले बच्चा बच्ची कति वर्षका थिए, तपाईँको छोराछोरी के थिए तिनी जुन इट्टामा पुरिएर मरे?
नानी 3 वर्षको थिए, बाबु त 8-9 महिनाको।
8 नानी 3 वर्ष 9 महिनाको है।
9 महिना। बाबु 9 महिना।
भनेपछि तपाईँहरू बिहान काम जाने साँझ आउने गर्नुहुन्थ्यो कि तपाईँले बच्चाहरू हेर्नुहुन्थ्यो अथवा दाइले काम गरिराख्नुहुन्थ्यो त्यता?
बच्चाहरू बोकेर गर्ने, अनि यस्तै घारीमा बसालेको बेला अब बसालेर काम गरिरहेको थिएँ मैले। अनि 81मा आएको घर
भनेपछि एउटा बच्चा चाहिँ घारीमा काम तपाईँले काम गर्दै बच्चाहरू एउटा सुताएको अवस्था भन्नुभयो होइन?
दुइटै बच्चा खेलिरहेको थियो घारीमा बसेर।
ए, खेलिरहेको थियो। भनेपछि तपाईँले काम गर्नु भएको थियो, तपाईँलाई थाहा थिएन, शीतलो ठाउँ थियो होला है। त्यो अचानक आयो कि के भयो त्यो? जस्तै माथि इट्टाको त्यो चाङ ढल्यो होला तपाईँको, त्यो भित्र के भन्छ त्यो भित्र डग है?
डगको यस्तै डग यहाँ माथि हुन्छ, अनि डगको यतापट्टि हुन्छ नि ठुलो देवानले, त्यो घर जतिको थियो अग्लो।
हजुर। त्यो माथिबाट एक्कासी ढल्यो।
81मा मलाई थाहा भएन, अनि पछाडि हेर्दा बेला त केही देखिनँ।
हजुर। भनेपछि बच्चा त्यो सामान्य थिए भने यस्तै घारीमा थिए, भनेपछि त्यो अचानक ढल्यो त्यो।
सामान्य यस्तै घारीमा भित्रै हो, अचानक ढलेर।
त्यतिखेर कति टाढा हुनुहुन्थ्यो तपाईँ?
म पनि हुर्की नजिकै हो, खुट्टा परिसकेको छ मेरो पनि।
तपाईँको पनि खुट्टा परेको थियो है। भनेपछि त्यो ढल्नु बित्तिकै तपाईँलाई कस्तो लाग्यो, के देख्नुभयो त्यहाँ, कस्तो त्यो धुलो उडिरहेको थियो होला?
केही देखेर आँखा चिम्नु केही नदेखिने, धुलो मात्रै। अब पछाडि हेर्ने बेला त केही देखिनँ, धुलो मात्रै खालि। अब अनि बाहिर म चिच्याउँदै आएँ, अनि सबै गएर खोज्दाखेरि अब बच्चाको परान छैन। अब 2-1.5 घन्टासम्म भेटिएन,
भनेपछि अचानक ढल्यो त्यो। ढलिसकेपछि तपाईँले चाहिँ अचानक एकदम चिच्याउनु भयो होइन, तर पछाडि हेर्दा एकदम बच्चाहरू पनि तपाईँले देख्ने कुरै भएन।
देखिएन, मैले देखिनँ, खालि धुलो मात्रै उडेको देखेँ मैले।
आदरणीय दर्शक महानुभावहरू, कस्तो हुन्छ त गरिबीको पीडा हामीले सुनिरहँदा बुझिरहँदा यस्तो अवस्था आयो आज होइन, उहाँको यस्तो पीडा आयो, उहाँले आफ्नो सन्तान इट्टाको चाङमा पुरिरहेको देख्दाखेरि उहाँलाई कस्तो मन भयो होला है। हामीलाई पनि एकदम भावुक हुने कुरा हो यो। त्यसपछि अरू मान्छे आएर छिटो छिटो निकाले के गरे?
अरू मान्छे सबै लाग्यो लाग्नु त, अनि त्यही पनि एक घन्टापछि भेट्यो।
एक घन्टापछि निकाल्नुभयो। पहिला छोरी निकाल्नुभयो कि छोरा?
पहिला त छोरा होला, अनि मलाई थाहा भएन, म बेहोस भएँ। छोरा हो भन्थे पहिला।
तपाईँ बेहोस अवस्थामा हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि छोरा तपाईँले छोरा जस निकालिदिए बाहिर।
छोरा निकाल्यो अनि छोरी निकाल्यो, हस्पिटल लग्यो।
त्यो निकाल्ने बेलामा कस्तो थियो अवस्था बच्चाहरूको, के तपाईँले केही थाहा पाउनुहुन्छ?
मलाई केही थाहा छैन।
केही थाहा छैन है। तपाईँको बच्चासित अरू कोही पऱ्यो कि परेन त्यहाँ?
अर्को बच्चा पनि थियो, त्यो त राम्रो भयो।
त्यो त राम्रो भइसक्यो। भनेपछि तपाईँको एउटा पहिले निकाल्नु भयो, त्यसपछि अर्को निकाल्दा कस्तो थियो अवस्था?
चोटपटक केही थिएन, त्यस्तै मरेको थियो भने सुने, अब म त थाहै छैन।
त्यत्तिकै मरेको थियो है। भनेपछि अब तपाईँले त्यसपछि हस्पिटल लग्ने प्रक्रिया पनि भयो होला।
हस्पिटल लगिसक्यो, झिक्न सायद लग्यो, मलाई थाहा भएन, म बेहोस।
तपाईँलाई थाहा पाउनु भएन है।
हजुर।
भनेपछि एकदम थाहा भएन। त्यसपछि हस्पिटल लग्यो, तपाईँले राम्रो हुन्छ होला मेरो छोरा छोरी भन्ने तपाईँलाई आश थियो होला।
आश थिएन, अब सबैले गइसक्यो भनेको थिएँ, अब मलाई थाहा नै भएन, अब मलाई त मरिसक्यो भन्ने भयो पूर्ण सायद।
त्यतिखेर त तपाईँको श्रीमानहरू तपाईँहरू एकदम त्यता तपाईँहरूलाई एकदम है एकदम सम्हाल्न गाह्रो थियो होला तपाईँलाई।
हजुर।
भनेपछि अस्पताल लग्यो, त्यसपछि तपाईँले अस्पतालमा चाहिँ मेरो छोराछोरी मरिसक्यो अरे भन्ने तपाईँलाई चाहिँ थाहा भएपछि
म पनि अब धेरै साँझसम्म त बसेँ, यतिखेरै हो, अनि साँझ मलाई पुलिसहरू आएर लग्यो गाडीमा हालेर।
भनेपछि तपाईँले छोराछोरी गुमाइसक्यो भन्ने तपाईँलाई पनि जस बिहोस भए तापनि एकदम भावुक भए तापनि तपाईँलाई अलिअलि थाहा त थियो होला होइन?
हल्का थाहा थियो, अनि धेरै त थाहा थिएन,
हल्का थाहा थियो। भनेपछि तपाईँ छोराछोरी गुमाइसक्नु भयो, तपाईँलाई सायद भोलिपल्ट थाहा भयो होला। त्यो तपाईँहरूको छोराछोरीको लासलाई के गर्ने कस्तो गर्ने भन्ने तपाईँलाई केही थाहा थिएन?
केही थाहा थिएन। अब सबै अरूले गरे होला, अब बाउलाई थाहा होला अलिअलि।
अलिअलि बाउलाई थाहा होला है। भनेपछि त कुन ठाउँमा लगेर आफ्नो छोराछोरीलाई चाहिँ उतै छोडेर आउनुभयो त?
हामीले पशुपतिमा लग्यो, पहिला हस्पिटल लग्यो, अनि पोस्टमार्टम गऱ्यो, अनि फेरि पशुपति लगेर
आदरणीय दर्शक महानुभावहरू, यस्तो हुन्छ मान्छे गरिबको जिन्दगीले कहाँदेखि कहाँसम्म पुर्याउँछ। पैसाको लागि मान्छेले हरेक ठाउँमा ज्यान दिन्छ, ज्यान लिन्छ, तापनि यो चाहिँ नाबालकहरूको यस्तो दर्दनाक घटना काठमाडौँको चाहिँ कुन ठाउँमा भन्नुभयो?
पाँचखाल हनुमान।
पाँचखाल भन्ने ठाउँमा। पाँचखाल भन्ने ठाउँमा उहाँहरूले छोराछोरी लगेर गएका थिए, तर फर्किँदा आफू छोरा छोरीलाई उतै छोडेर सदाको लागि छोडेर उहाँहरू आउनुभयो र अहिले यो अवस्थामा हुनुहुन्छ। अहिले धेरै याद आउँछ होला तपाईँहरूलाई होइन?
याद त नआउने कुरा छैन हजुर, अब छोराछोरी हुइराखेपछि हाम्रो याद आउँदैन।
एकदम पक्कै पनि याद नआउने कुरा भएन, तपाईँहरूलाई सायद सम्हाल्न गाह्रो छ। ठिक छ, जिन्दगीमा उकाली ओह्राली गर्दा भाग्यले जहाँसम्म पुर्याउँछ त्यो हुन्छ है। सकेसम्म योभन्दा पछाडिको कुराहरूमा तपाईँहरूलाई यस्तो नहोस्, हामी एकदम एकदम भगवान्सँग प्रार्थना गर्छौँ। र त्यसपछि के भयो? त्यसपछि तपाईँ त्यो सबै उ गरेर आउनुभयो, त छोराछोरीलाई उतै छोडेर आइसक्नु भयो। त्यसपछि त्यस साउले के गर्ने अब, अथवा त्यो समितिले होला के गर्ने भनेर भनिरहेको छ तपाईँहरूलाई?
साहुले त अब सबै क्षतिपूर्ति दिन्छौँ भन्यो, अनि उपचार गरेर दिन्छौँ भन्यो, उपचार भएन। अनि उ गर्यो त्यो सबै अब हामीले कहाँ कहाँ हिँडाल्यौँ, अब त्यो भएर सबै बेहोऱ्यो, अलिक क्षतिपूर्ति पनि दियो। अब
अब के तपाईँले पाइसक्नु भयो कि के गर्नुभयो त्यो?
पाइसकेको छैन अब।
पाउनु त पाइसक्नु, कति दियो प्रायः तपाईँहरूको समितिले अथवा त्यो साहुले तपाईँहरूलाई कति दियो त्यसको क्षतिपूर्ति जस्तो भनेर?
क्षतिपूर्ति जस्तो भनेर अब त्यही 10-12 लाख हामीलाई केही आएको छैन।
हजुर, ल्याउनु भएको छैन। तर तपाईँहरूलाई त्यो पैसाले छोराछोरी आउनु पनि होइन, तपाईँहरूलाई पैसाको भन्दा पनि छोराछोरीको माया छ है। ठिक छ, तपाईँहरूले त्यो पैसाको लागि त केही वास्तै गर्नुपर्ने गर्ने चाहिँ तपाईँहरूको त्यो पैसा भन्ने तपाईँलाई केही लाग्यो कि छैन अहिले?
केही हामीलाई केही देख्छौँ त पैसा
छोराछोरी गुमाउनु भयो, एकदमै भावुक। हामीले सम्झिँदा पनि यो घटना सायद हाम्रो रोल्पा जिल्लाबाट चाहिँ पहिलोचोटि भएको हो कि भन्ने हामीलाई चाहिँ लाग्छ। ठिक छ, तपाईँले धैर्य गर्नु, जे भयो भइहाल्यो है।
खाडा।
आगामी आउने दिनहरूमा तपाईँहरूको सकेसम्म त्यस्तो नहोस् भन्ने हामी एकदम आशा गर्छौँ। जे भयो भइहाल्यो। तपाईँहरू अहिले घर आएर एकदम घरमा आउँदा भित्र जाँदा खाली छ, बाहिर जाँदा खाली छ है। तपाईँहरूको काखमा खाली हुन्छ, दुईजना मात्र हुनुहुन्छ। एकदम तपाईँहरूको अहिले आफूलाई सम्हाल्न नसक्ने अवस्था छ। त्यसमाथि तपाईँलाई हामी के भन्छौँ भने जे भयो भइहाल्यो, यो घटना यस्तो तपाईँहरूको मात्रै होइन, सबैका हुन्छन्। तर तपाईँलाई र हाम्रो आसपास क्षेत्रमा पहिलो घटना हो यो, र तपाईँले हामीलाई सम्हाल्न सक्नुपर्छ। के गर्ने त, यस्तै हो जिन्दगी भन्ने कुरा है। ठिक छ दिदी, अब दाइलाई हामीले तपाईँसँग कुरा गर्न खोजेका थियौँ। उहाँ एकदम टाढा हुनुभयो, किनकि हामीले केही कुरा सरकारको समक्ष पुर्याउँ भन्ने हामी मिडियाबाट हामी तपाईँको माझमा आएको हो। जस्तै के लाग्छ अहिले चाहिँ जे भयो भइहाल्यो, मलाई अब यस्तो मैले त्यस्तो पीडा गरेर केही हुनु वाला छैन भन्ने सोच लाग्छ कि लाग्दैन तपाईँलाई?
सबै लाग्छ। अब पीडा गरेर हुनेवाला छैन भन्न मन त लाग्दैन। अब रोए रोए, अब रोएर पनि आउँदैनन्, आउने त अब दिनरातै रोएको रोइ हो।
रोएको रोइ हुनुहुन्छ, रात दिन रोएको रोइ हुनुहुन्छ। उहाँको साँच्चीकै नरुन भन्ने कसरी नरुन कि उहाँको होइन पीडा, आफ्नो छोराछोरी आफ्नो सन्तानप्रति कसको माया हुँदैन? यो हामी सबैलाई एकदम स्मरणीय कुरा हो र एकदम भावुक कुरा हो। हामीलाई जहाँसम्म लाग्छ सरकारले भनिरहेको छ साना बालबालिकालाई काठमाडौँको इट्टा भट्टा या त्यहाँ कुराहरूमा सकेसम्म प्रवेश नगराउने भन्दा भन्दै पनि उहाँहरू त्यो ठाउँमा कसरी पुग्नुभयो, के भयो र उहाँले छोराछोरीलाई छोडेर कसरी आउनुभयो भन्ने सरकारले पनि अहिलेको जुन चलिरहेको सरकारले यो कुराले सकेसम्म ध्यान दिएर सुन्नुहोस्। उहाँका 4जना सन्तानमध्ये 2जना पहिले नै उहाँलाई छोडेर गइसक्नुभयो र 2जना ठुलो भइसकेको, एउटा 9 महिनाको भन्नुभयो,
एउटा 9 महिनाको, एउटा 3 वर्षको।
एउटा 3 वर्षको, एउटा 9 वर्षको, एकैचोटि इट्टाको चाङले पुरेर उहाँको निधन हुन पुग्यो। र अहिले छोराछोरीलाई उहीँ सदाको लागि काठमाडौँको पशुपति भन्ने ठाउँमा छोडेर, सदाको लागि छोडेर अहिले गाउँमा एउटा उहाँको एक्लोपन बिताएर आउनु भएको छ। उहाँ हजुरको दुवैजनालाई जे होस् तपाईँहरूको एउटा योभन्दा केही हौसला प्रदान होस् भन्ने हामी तपाईँलाई प्रकट गर्छौँ। र तपाईँले धेरै पैसा आयो भन्ने तपाईँको झन् धारणा छँदै छैन है।
छैन, हामीलाई केही छैन पैसा।
हाम्रो के विचार हो भने मिडियाबाट तपाईँलाई पनि के यो तपाईँहरूको जस्तो विपद अरूमा नआओस् भन्ने हिसाबले चाहिँ हामी तपाईँलाई खोज्दै आयौँ, खोज्दै आउँदा तपाईँसँग कुरा गर्न पायौँ। ठिक छ, हामी खुसी लाग्यो। हामी तपाईँलाई गर्न केही सक्दैनौँ, तपाईँले सायद मलाई यस्तो बोलाएर यो गराएर हामी के गर्नु खोज्या होला, मलाई यस्तो दुःख पीडा भइरहेको बेला भन्ने सोच्नु भएको होला होइन। त्यस्तो केही नसोच्नु होला तपाईँ। हामी चाहिँ तपाईँकै लागि केही तपाईँहरूको जस्तो अरू अनाथमा बालबालिका ज्यान गुमाउन नपरोस् काठमाडौँको इट्टा भट्टा जस्तो गरिबीको कारण भन्ने एउटा सरकारलाई पनि त्यो कुरा पुगोस् र तपाईँहरूलाई सकेसम्म सरकारले केही तपाईँहरूको जस्तो पीडितहरूलाई अरूलाई पनि त्यस्तो नहुन दिनुको लागि एकदम योभन्दा पहिले सुरक्षित रहोस् भन्ने धारणा चाहन्छौँ। तपाईँहरूलाई हामीले केही दिन सक्दैनौँ। मैले एउटा व्यक्तिगत रूपमा तपाईँहरूले उ गर्नु होला है। जस्तै तपाईँहरूले जस्तै मान्छेमा कुनै कुरा आउन सक्छ, बच्चा गुमाएर त्यत्रो पैसा पायो, 1000 रुपियाँले के गर्लान् भन्ने तपाईँहरूको कुनै अबुझ मान्छेहरूको त्यो कुरा आउन सक्छ है। त्यस्तो मान्छेहरूलाई हामी चाहिँ मान्छे नै भन्दैनौँ। यस्तो यो तपाईँलाई म यो 1000 रुपियाँ किन दिन चाहन्छु भने आदरणीय दर्शक महानुभावहरू, पीडाको बेला पैसा ठुलो कुरा होइन है। पीडाको बेला पैसा ठुलो कुरा होइन, त्यो त एउटा खुसीको बेला पैसा भन्ने कुरा हुन्छ, दुःखको बेला पैसाको कुनै महत्त्व हुँदैन।
पैसा त कति जति भए पनि पैसा पैसा।
जस्तै हामीले उहाँलाई अहिले दुःख परेको बेलामा उहाँले चाहिँ यो 1000 रुपियाँले केही पनि हुँदैन है। अहिलेको जमानामा तपाईँहरूले एक छाक राम्रो खाना खानुभयो भने जान्छ, तर दुःख सुखको उहाँहरूले उहाँका छोराछोरीको सम्झनामा कोहीलाई आफन्त दिदी बहिनी दाजुभाइ आमा बुवालाई एक कल जम्मा एक कल कुरा गर्नको लागि भए पनि उहाँले एउटा रिचार्ज किन्नुहुन्छ भनेर मैले व्यक्तिगत रूपमा उहाँलाई 1000 रुपियाँ प्रदान गरेँ। यो सहयोग भन्नु भन्दा पनि मैले आफ्नो आत्मादेखि उहाँहरूको दुःख पीडालाई मैले चाहिँ एकदम सम्हाल्न नसकेर चाहिँ मैले उहाँलाई खोज्दै पनि आएँ र उहाँले एक कल फोन गर्नुहुन्छ, बस उहाँले है एक कल फोन गर्नुहुन्छ, एउटा रिचार्ज लिनुहुन्छ 50 रुपियाँको भनेर जस्तै भनेर मैले उहाँलाई 1000 रुपियाँ प्रदान गरेँ। उहाँलाई स्वरूप तपाईँले अन्यथा नलिनु होला, मैले मेरो छोराछोरीको लागि, मेरो छोराछोरी मरेपछि मैले यसले 1000 रुपियाँ दिएर मलाई चाहिँ के स्टाइल देखाउन खोज्यो यताउति भन्ने तपाईँहरू नसोच्नु होला, तपाईँ यो 1000 रुपियाँ लिनुहोस्। आदरणीय दर्शक महानुभावहरू, मान्छे पैसा ठुलो कुरो होइन, दुःखको बेला सुखको बेला, सुखको बेला पैसा हो, दुःखको बेला पैसा होइन। उहाँले आफूसँग ठुलो हुर्किसकेका छोराछोरीले त गुमाइसक्नुभयो, पैसाको कुनै उहाँलाई ल 10-12 लाख रुपियाँ पाउनु भएको छ अरे, 10-12 लाख रुपियाँ लिएर उहाँसँग बोल्दैन, उहाँसँग हिँड्दैन, उहाँसँग आमा भन्दैन, बुवा भन्दैन, उहाँलाई छोडेर सदाको लागि गए। उहाँको सम्झना स्मरणको लागि उहाँले के के गर्नु भएको छैन र रात दिन रुँदै हिँडिरहेको छु भन्दै हुनुहुन्छ। त्यसैको लागि मैले त्यसको केही तपाईँहरूले पनि आदरणीय हेर्ने दर्शक महानुभाव त्यस्तो नेगेटिभ नसोचिदिनु होला। हामीले चाहिँ उहाँलाई एउटा 1000 रुपियाँले एउटा एक कल दुःखको लागि एउटा 50 रुपियाँ अथवा 1 रुपियाँ भए पनि केही काम गर्नको लागि सहज होस्, उहाँले एक कल फोन गर्नु होला, उहाँको दिदीदेखि बहिनीलाई सम्झेर उहाँको यादलाई बिस्तारै बिस्तारै चाहिँ त्यो बिताउनु हुनेछ भन्ने कुरा राख्छु। दिदी तपाईँले मलाई म यस्तो पीडाको बेला धेरै कुरा गर्यो है, धेरै मलाई चाहिँ खोजी खोजी आयो घरमै आयो भन्ने नसोचिदिनु होला।
मान्दैन हामी त्यस्तो कुरा भन्दैन, हामी त्यस्तो भन्ने मान्दैनौँ। अब सम्झाउने बुझाउने मान्छेलाई अब त्यही त हो, अलि चित्त मन बुझ्छ। अनि तपाईँलाई त्यस्तो भन्न चाहन्न।
किनभने हामी तपाईँलाई तपाईँको पीडा केही, तपाईँ पीडा केही सहज गर्न सक्छौँ कि भन्ने हिसाबले मात्र तपाईँलाई हामीले गर्न त के सक्थ्यौँ र जस्तै तपाईँहरूलाई भेट्न मात्र चाहेको हामीले। ठिक छ, तपाईँको श्रीमानलाई हामीले भेट्न खोज्यौँ, तर उहाँ हामीभन्दा अलिकति केही डराउनु भयो जस्तो लाग्यो। त्यस्तो केही मिडियाको मान्छे हो है, त्यसैले ठिक छ, तपाईँले सकेसम्म यी नै आइरहेका जुन घटना भयो त्यसलाई भुल्ने प्रयास गर्नुहोला है। अब आगामी दिनमा तपाईँहरूको ती फेरि पनि सहज कुराहरू आउनेछन्, खुसीका दिनहरू आउनेछन् भन्ने प्रार्थना राख्छु। लास्टमा के भन्नुहुन्छ तपाईँ अब?
अब लास्टमा म के भन्नु, धेरै कुरा गर्न सक्दैन मलाई, अनि कुरा गर्न आउँदैन धेरै आजभोलि। अनि अब के गर्ने, अब दुःख पीडाहरू धेरै छन्।
हजुर।
अनि अब सरकारले पनि केही हामीलाई गरिदिनुहुन्छ कि यस्तो दुःख पीडाको बेला त हो हेर्ने।
आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। उहाँसँग हाम्रो कुराकानी भयो, छोटोमा भए पनि जस्तो भए पनि दुःख सुखको कुरा गऱ्यौँ हामीले। उहाँले पनि भन्नुभयो मेरो जस्तो अरूको छोराछोरी त्यस्तो अकालमै नाबालकहरू त्यस्तो इट्टाको भट्टामा कुरिएर नमरुन्, म जस्तो एउटा छोराछोरीको काखमा हुर्किएकी आमा म जस्तो एक्लो नबन्नु परोस् भनेर उहाँले पनि भन्नुभयो। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई पनि हामीलाई पनि थाहा छ, गरिबीको कारणले पैसाको कारणले मान्छेले कहाँदेखि कहाँसम्म ज्यान गुमाउनु पर्छ, देशदेखि विदेश अनि नेपालमा पनि यस्तै प्रवृत्ति चलिरहेको छ भन्छौँ। यो हेरिसकेपछि तपाईँले सकेसम्म सरकारले पुग्ने ठाउँमा तपाईँहरूले सेयर गरेर अथवा के गरेर तपाईँहरूले पुर्याउन सक्नुहुन्छ, यो सक्दो सेयर गरिदिनु होला। दुईजना बालक इट्टाको भट्टामा एकैछिन सेकेन्डको कुराले मृत्यु गुमाएर अहिले गाउँमा आएर एकल जिन्दगी बिताउँदै गर्नुभएकोसँग हामीले कुरा गरेका थियौँ। भन्दै म तपाईँको यो दुःख पलको कार्यक्रमलाई यहीँ विश्राम गर्न चाहन्छु। सबैलाई हेरेर सल्लाह सुझाव दिनुहोला र सरकारसम्म पुग्ने प्रयास एकदम तपाईँहरूले सेयर गर्ने हुन्छ कि कसरी हुन्छ यो कुरालाई पुर्याउनु होला भन्दै म तपाईँको कार्यक्रम प्रस्तुता पनि तुफान चाहिँ बिदा हुन्छु। नमस्कार।